हेलो साथीहरू, सबैजनालाई नमस्ते। यो चाहिँ मेरो डे 2 भ्लग है। अब चाहिँ आज चाहिँ म हजुरहरूलाई अपडेट गर्छु, मैले के के खाएँ, कहाँ कहाँ डुल्न गएँ, सबै कुरा अपडेट गर्छु। अनि हामी चाहिँ सिटीको लागि भनेर निस्क्यौँ। अनि हामी चाहिँ आज अब ब्रेकफास्ट गरेर चाहिँ हामी पेनी रोयल जाने भन्ने कुरा थियो है। त्यसपछि चाहिँ हामी ब्रेकफास्ट गर्न भनेर हामी ठाउँ खोजिरहेछौँ। एक ठाउँमा गएको, हामीलाई खासै राम्रो लागेन, त्यसपछि हामी फर्क्यौँ। हेर्नु न, यो देख्दाखेरि चाहिँ मलाई ट्याक्कै काठमाडौँ जस्तो लाग्छ कि हजुरहरूलाई कस्तो लाग्छ यो भ्यू हेर्दा चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है। अनि त्यसपछि हामी खोज्दा खोज्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा क्याफे भेट्यौँ, लास्टै राम्रो थियो, ग्रेट स्कट क्याफे हो कि के भन्ने थियो है। लास्टै मिठो थियो है, ब्रेकफास्ट लास्टै मिठो थियो। म हजुरहरूलाई के भन्छ, तपाईँहरू लन्च स्टेसन जाँदै हुनुहुन्छ भने चाहिँ म हजुरहरूलाई चाहिँ त्यहाँ मेन्सन गरिदिन्छु, हजुरहरू त्यहाँ जान पनि सक्नुहुन्छ है। हेर्नु यस्तो मिठो एमी थियो कि मलाई खासै मिठो चाहिँ लाग्थेन, तर मलाई एकदम मिठो लाग्थ्यो। त्यहाँ चाहिँ लगभग 3-4 जना सबैजना नेपाली नै हुनुहुन्थ्यो। त्यसपछि हामी चाहिँ पेनी रोयल पुग्यौँ। पेनी रोयल यस्तो घाम थियो हेर्नु साथीहरू, यस्तो घाम थियो कुरै छैन त्यसको लागि त। फेरि बिहान फेरि अलिअलि जाडो थियो, त्यही भएर लामो अलिक कपडा लाएर गएको, गर्मीले पागल भयौँ हामी। त्यसपछि हेर्नु है कस्तो राम्रो भ्यू, ओहो ल झर्ना, ट्याक्कै नेपालको डबल पार छ हो तासपनि। अनि मैले यस्तो भिडियो त बनाउनै पऱ्यो नि होइन त साथीहरू। अनि त्यसपछि हामी भिडियो अलिअलि बनायौँ, सुरुमा सर एक राउन्ड घुम्यौँ। अनि त्यहाँ चाहिँ प्याकेज अनुसार हुने रहेछ कि घुम्न, अनि त्यहाँ के भन्छ अरे क्लाइम्बिङहरू के के गर्न पनि मिल्ने रहेछ। अनि हामीले चाहिँ दुईवटा टिकट लियौँ। अनि त्यसपछि अनि मैले चाहिँ एक दुईवटा चाहिँ अझै यो भिडियो बनाएँ। त्यसपछि हामीसँग टाइम थियो क्या, अनि त्यसपछि हामीले टिकट लियौँ। अनि टिकट लिएपछि चाहिँ अनि हामी यो यसमा नि हामी बस्छौँ है साथीहरू, तपाईँहरूले देखिसक्नुभयो होला है, म ड्राइभर भएको थिएँ सिपको। अनि ल हेर्नु अब हामीले टिकट लियौँ। अनि त्यसपछि यो चाहिँ यस्तो कडा लाग्यो कि मलाई होइन, त्यहाँभित्र जाने हो। अनि के भन्छ अरे यसको नाम के भनेको थियो कि डार्क समथिङ के भनेको थियो, डार्क राइड हो कि के भनेर थियो। त्यहाँभित्र चाहिँ पुरै हुन्छ नि खतरा कि मान्छेहरूले त कस्तो बनायो होला नि है। अनि त्यसो अब हामी 2026 February 15 अब हेर्नु देख्नुभयो भूतहरू सब देखिन्छ, पुरै रियल जस्तै कि रियलिस्टिक जस्तै थियो कि सेम। मलाई चाहिँ यो डेन्जर सुरुमा त मलाई त डर लाग्यो कि यस्तो अँध्यारो थियो, अनि मलाई त अँध्यारोमा सास फेर्न डर लाग्यो कि के भएको के भएको कस्तो भएर। अनि मैले बत्ती बालेको कि, अनि बिस्तारै बिस्तारै सबै यस्तो इमेजहरू अब लाइट नै फोकस गरेर इमेजहरू देखिन लाग्यो। अनि त्यसपछि मैले आफ्नो लाइट बन्द गरिदिएँ। यहाँ चाहिँ कता फोकस लाइट गरौँ भने यता राम्रोसँग नदेखिने, त्यही भएर फोकस नगरिकन त्यहाँ हेर्नु यो चित्र हेर्नु त आमा, यो रियल जस्तो देखेको छैन त्यो मान्छे। यसले चाहिँ हेलो welcome गरिरहेको थियो कि यसले क्यान्डल लिएर। अनि मैले चाहिँ welcome thank you so much भन्दै थिएँ कि यसलाई। अनि अब तपाईँहरू चाहिँ अगाडि जाँदै गर्नुहोस्, अझै अगाडि अगाडि अझै अरू कुरा पनि छ भन्दै थियो। त्यसपछि हामी त्यो सक्यौँ, 20 मिनटको राइड थियो, सकेर हामी यता आयौँ, यो सिपमा आयौँ। सिपमा आएपछि चाहिँ त्यहाँ एउटा केटी थिए, आमा मामा कुरा नगर्नु साथीहरू। अनि कसलाई आउँछ चलाउन भन्दै थिएँ। अनि मैले चाहिँ के भने मलाई चलाउन चाहिँ आउँदैन, मलाई सिका भने। अनि त्यसले मलाई सिकाउँदै यहाँ तलपट्टि ह्यान्डल छ, तैँले यसरी घुमा भन्दै थिएँ। अनि त्यसपछि मैले चाहिँ मेरो फर्स्ट टाइम हो, म नेपालमा हुँदा चाहिँ गाडी चाहिँ सिक्या हो होइन। अनि त्यसले चाहिँ के भन्थ्यो, तैँले गाडी पनि नचलाउनु भयो नि, तैँले कस्तो राम्रो चलाउँदो रहेछस्, पुरै क्ल्याप गर भनेर आइरहेको थियो कि एकदम प्राउडवाला मुभमेन्ट के साथीहरू हेर्नु कुरै छैन। अब के गर्नु है, अब सानो सानो कुरामा खुसी हुनु पऱ्यो नि त साथीहरू। अनि हामी चाहिँ अब जाँदैछौँ। यहाँ चाहिँ हामीलाई कति 20 मिनट जति थियो होइन, यो राइड चाहिँ 20 मिनट जति थियो। अनि हामी चाहिँ सर्लक्कै एक राउन्ड घुम्यौँ। अनि त्यहाँ बिचमा चाहिँ एउटा किनभने पुरानो पुरानो त्यो वेपनहरू अनि के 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 सामानहरू राखेको रहेछ कि म्युजियम जस्तो रहेछ त्यो बिचमा। अनि त्यसपछि चाहिँ अनि त्यहाँ एकछिन हामी हेऱ्यौँ। हेरेपछि चाहिँ अनि माथि चाहिँ हामीले अनि यो चाहिँ लगभग त्यही हो 20-25 मिनटै हो। अनि त्यसपछि अनि हामी क्लाइम्ब गऱ्यौँ। अनि मलाई चाहिँ उस पनि गर्न मन लाग्थ्यो कि त्यो जिप लाइन पनि गर्न मन लाग्थ्यो। जिप लाइन चाहिँ अलिक ढिलो हुने भयो, त्यही भएर हामीले क्लाइम्ब मात्र गऱ्यौँ वाकवाला के। अनि हेर्नु माथिबाट वाक गर्दा गर्दा भ्यू हेर्नु न, ओ my God, कुरै छैन कि कुरै छैन साथीहरू। हेर्नु यस्तो देखिरहेछ। अब मैले अरू चाहिँ अर्को ब्लगमा हाल्छु। ओके बाई। यो चाहिँ पेनी रोयलको हो। तपाईँहरूलाई चाहिँ केही लोकेसनहरू केही छ होइन, खाने ठाउँ यताउति छ भने चाहिँ मलाई म मेन्सन गरिदिन्छु, त्यहीबाट हजुरहरू जान सक्नुहुन्छ। Okay bye, see you next भिडियोमा।